यहाँहरू सम्पूर्णलाई जय श्री राधे, जय शम्भो। आजको बसाइमा पूर्णिमा व्रत के हो, कहिले परेको छ, यसको तिथिमिति र व्रत सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेको छु। विश्व दर्शन युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्दै विशेष गरेर सब्सक्राइब गर्न अनुरोध पनि गर्दछु। अब भक्त महानुभावहरू, पूर्णिमा व्रत भन्ने बित्तिकै दिनभरि भगवानको प्रार्थना गरेर व्रत बसेर साँझमा चन्द्रमालाई अर्घ दिने व्रत विशेष हो भनेर हामीले बुझ्नु पर्दछ। यो व्रत सबै प्रकारका फल प्राप्तिका लागि, सन्तान उत्पादनका लागि र इहलोक र परलोक सुधार्नका लागि र चन्द्रमाको विशेष ग्रह स्थापनाका लागि, ग्रहको व्यवस्थापनका लागि यो व्रत गर्ने गरिन्छ। भगवानको विशेष कृपा प्राप्त हुनेवाला यो पूर्णिमा व्रत भगवानकै कृपाद्वारा विशेष गरेर शुक्ल पक्षको अन्तिम दिन अर्थात् पूर्णिमाको दिनमा गरिन्छ। यस व्रतले धर्म, शान्ति, पुण्य, समृद्धि र वैभव प्राप्त हुने विश्वास रही आएको छ। र पूर्णिमा व्रतको सबैभन्दा पहिला सङ्कल्प लिन जरुरी हुन्छ। बिहान सबेरै उठेर स्नान गरी नयाँ वस्त्र धारण गरेर अथवा चोखा वस्त्र धारण गरेर भगवान विष्णु र सत्यनारायणको पूजासहित ओम नमो नारायण नाम गरेको महामन्त्र जप गर्नु पर्दछ। पूजा सामग्रीहरू बताउने हो भने अक्षता तपाईलाई चाहियो, चामल, जल, फुल, फलफुल, धूप, दीप, चन्दन, केसर, तुलसी, तुलसीका पत्ता, प्रसादको व्यवस्था र सबै धूप दीप नैवेद्यका सामग्रीहरू। सत्यनारायण भगवानको पूजा गर्ने भए कथाको पुस्तक, प्रसादका लागि पान सुपारी, नरिवल र मिठाईहरू पनि अनिवार्य बताइएको छ। त्यही तरिकाले पूजा विधिमा पूजाको मण्डप, मन्दिर वा घर स्थानमा सफा बनाएर सजाउनु पर्दछ। भगवान विष्णु र सत्यनारायण अथवा चन्द्रमाका प्रतिमाहरू राखी अर्घ, पुष्प, धूप, दीप, नैवेद्य अर्पण गर्ने र सत्यनारायणको कथा वाचन गर्ने पनि वैदिक विधि बताइएको छ। त्यही तरिकाले दिनभरि निराहार, बिना खानपिन वा फलाहार व्रत मात्र गरेर दुध वा जल पिएर पनि यो व्रत गर्न सकिन्छ र परिवारलाई प्रसाद वितरण गर्नु अनिवार्य भनिएको छ। व्रतको अन्त्यमा सामर्थ्य अनुसार ब्राह्मण या कन्या र मगन्तीहरूलाई दान पुण्य गर्दा राम्रो हुन्छ। अन्न, वस्त्र, दक्षिणा दान गर्नु लाभदायक हुन्छ। पूर्णिमा व्रतको दिन सत्य बोल्ने, संयम रहने, ब्रह्मचर्यमा रहने, धार्मिक कार्यमा केन्द्रित रहने, असत्य, निन्दा र क्रोधबाट टाढा रहनु पर्दछ भनेर बताइएको छ। र यसरी पूर्णिमा व्रतको विशेष जानकारी यहाँहरूलाई मैले गराएँ। अब यो पूर्णिमा कहिले परेको छ भन्ने कुरा विशेष छ। 2081 सालको चैत्र महिनाको 30 गतेका दिनमा विशेष गरेर शनिबार परेको छ, पूर्णिमा व्रत परेको छ। यसै दिन 57 घडी 56 पलाले युक्त भएको पुरै अहोरात्र पूर्णिमा परेको छ र पूर्णिमा अप्रेल 12 तारिकका दिनमा विश्वभरिका हजुर हामीले यसलाई मनाउनु पर्दछ भनेर हामीले बुझ्नुपर्छ। यसै दिन देवी यात्रा, विश्व ज्योतिष महासङ्घको विशेष स्थापना दिवस, हनुमान जयन्ती, बालाजु 22 धारा मेला, वैशाख स्नान सुरु, लमजुङ यङलुङ पोखरी मेला, बैतडी विश्वनाथ मन्दिरमा कोटी मेला समाप्ति, बौद्ध तेमाल जात्रा, बाईजु राज जन्मोत्सव र स्नुति स्नान समेतको विशेष पर्व यसै दिन परेको छ। महानुभावहरू, पूर्णिमा सम्बन्धी सम्पूर्ण जानकारी यहाँलाई तिथिमिति सहित गराएँ। अन्य केही जिज्ञासा भए यहाँले सम्पर्क गर्नुहोला। आजलाई पनि यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, जय शम्भो।